यत्रो त सक्छ छैन त है।
रोटी नै हो नि, किन के हो?
छुट्टियो त रोटी त।
त्यहाँ मैले
सरिस्माको यो हो, मम्मीको त्यो हो।
Hello everyone, welcome and welcome back to my YouTube channel. सबैजनालाई स्वागत छ फेरि पनि मेरो नयाँ ब्लगमा। I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम आराम कुशल मङ्गलै छु। अनि मैले चाहिँ लुकेर यति थोपडा मात्रै देखाएर भिडियो बनाएको छु, किनभने म चाहिँ ड्युटीमै छु होइन। सो कुवेततिर धेरै नै जाडो बढिरहेको छ, सायद नेपालतिर नै जाडै होला। सो सबैजना सेफ रहनु होला। अनि म चाहिँ अलिकति सुतेर पनि उठेँ कि मोबाइल चार्ज नभएर। अनि त्यसपछि मसँग चाहिँ नयाँ भिडियो चाहिँ छैन, तर नयाँ भिडियो छैन भन्दा पनि यहाँको भिडियो चाहिँ होइन, पहिल्यै उता नेपाल जाँदाको भिडियो थियो, मकैको सेल बनाएको, सेलको रेसिपी, मकैबाट सेल कसरी बन्छ, कसरी बनाउँछौँ, हाम्रोतिर कस्तो चलन छ भनेर त्यो मैले भिडियो गरिराखेको थिएँ। सो त्यही नै एडिट गरेर हाल्दैछु, हेरेर साथ दिनु होला। ल गाइस, यो चाहिँ मकै हो हाम्रो होइन, मकैको ठोट्ला फलेर यस्तो बनाएको गाउँदेखि नै।
ए नगर्नु।
यत्रो मान्छे देखाएको छ संसारमा।
अझ यहाँ हेर्दा पनि, यहाँ पनि
प्रेग्नेन्ट।
प्रेग्नेन्ट टु।
अनि यहाँ पिठो बनाएको मैले। नमात नमात, भाँडा माझ्नु पर्दैन। ल मैले चाहिँ यहाँ पिठोलाई ढुट्टो बनाएर यति बनाएँ, यस्तो बनाएको छु। अब यसलाई चाहिँ छिन्काउने कि के भन्छन्, यसलाई चाहिँ छिन्काएर, म त बिर्सेँ पनि होला, अलिअलि बल्ल बल्ल जाने कि हिँडिहालेँ। तैपनि अहिले ट्राई मार्छु गाइजहरू। हेर्नु, यो मकैको रोटी को कसलाई मनपर्छ, को कसलाई, कतिजनालाई त थाहा पनि छैन है। मेरो साथीहरूले भन्नुहुन्थ्यो कि ए होइन मकैको कसरी रोटी बन्छ भनेर। हेर्नु होला, आज चाहिँ मैले रेसिपी राखिदिएको छु गाइजहरूलाई।
रोटी खानु आउनुहोस् गाइजहरू।
ल छिन्काउनु त मम्मी, छिन्काएर देखाउनु त। ल, अब यसरी चाहिँ छिन्काउनु पर्ने हुन्छ गाइजहरू। ल देखाइदिनु मम्मी कमाल। ल, यसरी चाहिँ छिन्काउनु पर्ने हुन्छ साथीहरू। अनि फेरि यसलाई चाहिँ पिन्नु पर्ने हुन्छ। अनि त्यसै गरी पिठो बनाउँदै त्यही हो, हेर्नु होला।
मकैको रोटी।
अहिले बेलुकासम्म हामी के कसो गर्छौँ भनेर। पिठो चाहिँ यति भएको छ गाई, छिटो आइज न।
टिकटक गरेर।
यहाँ भिडियो क्यामेराम्यान हायर गरिसकेको छु मैले चाहिँ यहाँ। यता अगाडि गएर। यसो घोडा मार्नुपर्छ क्या। यत्रो त सक्छ छैन त है।
मामु जानिसकेको थियो घरमा चेक्ला केलाएर।
यो त बरु सजिलै हुन्छ, त्यो चेक्ला त सँगसँगै जान्छ।
केलाई टप्लिन्छ, पकाइ ढलाई फेरि उठाउँछ, फेरि केलाउँछ।
उतातिर लागिसक्यो।
बिचमा ढाड परेर बिचमा पोका।
भइरहेछ। यस्तै हो केलाको। कता कता ओ बुढी।
अलिक डल्ला।
कता बित्नु? यस्तो?
त्यसरी हो, त्यसरी। अनि यस्तो दुईवटा यस्तो बस्दा हुनुपर्छ कि चाबीले कभर गरेर, तिनवटा औँलाले कभर गर्ने, दुईवटा चाहिँ हल्लाउने कसेर।
कति टल्केको हो र यो त?
ट्याक्क छु न। बिचमा ट्याक्क छु न।
छोए।
हँ?
छोए।
ए, झन्डै घोप्ट्यो।
रोटी नखाएको।
यो नाङ्लो खुस्किँदा नि खान पाइँदैन र?
नाङ्लो टङ्गा पिन्दा पिन्दै। हजुर, हजुर।
भयो, उ त तान्ने बेला भइसक्यो होला।
ल साथीहरू, हामीले चाहिँ यो यतिको बनाइसक्यौँ सबै। अनि यो कालो कालो के हो भन्ने सोच्नुहुन्छ होला, काउलो हो। लिपे पनि भन्दो रहेछन् कतिले, हामी चाहिँ काउलो भन्छौँ। अनि हाम्रो म्याडमले खाना बनाउँदै हुनुहुन्छ, कुकमेन आजको सेफ उहाँ। अनि यहाँ चाहिँ चिनी बिलेको छैन, अब यो म चाहिँ चिनी बिलाएर अनि त्यसपछि त्यहाँनिर गर्ने हो। हेर्दै गर्नु होला साथीहरू। अनि कपिराइट लाग्छ क्या। यो हाम्रो चाहिँ रोटीको लागि बन्दैछ। चिनी हालेँ मैले चाहिँ, अलिकति घिउ पनि हाल्नु पर्थ्यो होला। एकचोटि ममलाई पनि बोलाएर आऊ त यो राखेर। ल साथीहरू, मैले चाहिँ यहाँनिर गरेको छु। यो नरिवल कोतारेर हालेँ, मस्त बनाएर दिने हो भन्दा नि खाने हो हामी नै हो मेन, अनि मामाहरूलाई होइन। हेर्दै गर्नु होला साथीहरू। ल हेर्नु साथीहरू, मैले चाहिँ यो यत्तिको बनाइसकेँ डो, अझै मार्नुपर्छ, जति मारे त्यति राम्रो अरे यो रोटी चाहिँ। यसलाई चाहिँ गीत नबजानेको मार्छु मैले।
Sorry sir.
त्यहाँ तरकारी डढिसक्यो होला अहिले।
छैन।
मैले चाहिँ यो यसरी बनाएको पालिस लगाएको मैले चाहिँ यहाँ आएपछि साथीहरू अब हेर्नु होला। अर्को यहाँ चाहिँ मैले नरिवल कोरेर हालिसकेँ। अब त्यहाँ लङ सुकमेल पनि हाल्न बाँकी छ, अनि त्यसपछि थोरै घिउ पनि हाल्छु होला। त्यसपछि चाहिँ म एकैचोटि पोल्ने बेलामा देखाउँछु, होइन डो बनाइसकेर देखाउँछु।
मम्मीले हालिसक्यो। कहाँ छ लङ्सुक? मम्मीले यहाँ मसला पिरिरहेको छ।
त्यही त हो, कसरी हो यसरी कालो देखेको छ, तर
त्यो चाहिँ नुन त नि कति कालो
मिठो गराउनुलाई हालेको हो। यस्तो छ साथीहरू हालत।
यता हाम्रो मम्मीको हालत।
बिहाल छ मम्मीको बिहाल।
घिउ घुइ हाल्नुपर्छ, घुइ।
लोकल। फेरि यस्तो अट्टामा पो छ त।
भयो, घिउ हाल्नु पायो भन्छ, फेरि के सोध्नु
हेर्नु बाउ प्रुफ छ यहाँ।
दुईजनालाई राखेर प्रुफ।
हेर्नु भएको छ भने अर्को बट्टामा हालिराख्नु नि त नि। जस्तो त्यो मन परिराखेको बट्टा फाल्यौ, मन परेर फेरि सोझाको बट्टा फाल्यौ।
ठिक त छु,
ल साथीहरू, म यो सबै मोलिसकेर देखाउँछु। ल यस्तो बनाएर राखेको छु साथीहरू। यो चाहिँ घिउले गर्दाखेरि यस्तो देखेको छ।
केही गरेकै छैन।
हाम्रो चाहिँ देउसीलाई दान गरेर आयौँ हामी। अनि अब रोटी पोल्ने, रोटी यसले पो सुरु गरेछ होइन, डारुले पो।
अनि डढिसक्यो।
ल गर्ने हाल्ने त, हाल्ने यो हाल्ने त भनेको रोटी। नानी सुतेछ भनेको त सुतै रहन्छ। लु हेर्नु होला साथीहरू, नोटी यस्तो भएछ।
पूजा गर्नु पर्यो।
ए खानु हुँदैन हो
हुन्न नि, हुन्न नि, ऊको लागि।
हुन्छ होला।
ओइ
ओइ ओइ
ए ल, चुडेको बिचमै
लु भिडियो गरेको त यस्तो हो रोटी त।
बिग्रेको भयो।
यो मान्छेले पोलेको रोटी
अहिले राम्रो छ है, त्यहाँ राम्रो चाहिँ देखाउँदैन।
नराम्रो देखाउनु हो क्या कर्तुतहरू त।
जिउ हुँदैन।
यहाँ दर्शकहरू फेरि टन्नै।
म राम्रो देखेछ।
खतरा आमामा डेन्जरस।
खसीको मासु यहाँ पकाएर पकाउने अरे। खै मम्मी? मासु छुटाउनु छ अब।
मामा घरमा।
यो चाहिँ सफल भयो भन्दा पनि धेरै नै सफल भएको गाइस।
उहाँजीले बनाउनु भयो। दिदीले पकाउनुहुन्छ कि
अघि बिग्रेको भएर मात्रै बिचरा दिदी थाकेर आउनु होला नि।
अन्त यत्रो बहिनीहरू छन्, पकाउँदा भइगयो, जसले पायो उसले।
ठुलो दिदी।
कमायो दिदी
भयो।
भन्ने।
सबैभन्दा त ठुलो त म हो।
पल्टाउने।
म 90 केजी हो।
चुप लागि बस्ने मान्छे पो यो।
जम्मा भयो सबभन्दा धेरै।
पल्टाउनु।
मामु।
है।
सबभन्दा ठुलो मै हो। बाउ कति केजी?
गाइस, 50।
85 केजी होला। 85।
होला 85। अनि म अस्ति 65 थिएँ,
लस्सी भयो अब के ज्वाइँहरू कान्छी के अरे फुपू?
म 62 थिएँ।
भयो। अहिले मैले पोले बेला रहर होइन, डर छ त्यहाँ,
रोटी पोल्न दुःख गर्नु पऱ्यो नि।
रहर त होइन, अलिक यो जाडोले बिगारे यिनीहरूले।
डर छ त्यहाँ बिगाऱ्यो भनेर।
ठिकै छ।
कान्छा आउँदाखेरि त्यो एउटा जति नै लिएर आउने स्ट्रिप मेहन्दी।
यत्तिकै रोटी पलाउनु त
भाग्यमानी हो।
भाग्यमानी पो गाइस।
50 रुपियाँ पर्छ, रातो कलरको लिएर आऊ।
आफूले आफूलाई भाग्यमानी सोध्छन्।
त्यो रोटी नै हो नि, किन के हो?
गरेन त मैले।
तिम्रो के छ?
छुट्टियो त रोटी त।
त्यहाँ मैले धोएको थिएँ, लैएर
एकछिन एकछिन, फेरि यहाँ ट्याप्पै काट्नु क्या।
सरिस्माको यो हो, मम्मीको त्यो हो।
उ त्यहाँ छ। यसो पताल बाँध्ने कि पर घरमा
उस्तै हो क्या हाते।
उ यता छ, यता यहाँ जग्गामा छ उ त्यो।
अलिकति तिनीहरूले भन्छ अलिकति।
हेर्नु गाइस, रोटी खाने जनताहरू मेलाई नि देखाउन, म नि खाइरहेको छु।
यम्मी।
रोटी यस्तो भएको छ, देख्दा जस्तो देखिने खाँदा बबाल मिठो छ गाइस।
खसीको भिडियो गरेन होला तिमीहरूले?
बाउ र जस्मिनको फोटो खिचेछ।
जस्मिनको।
मलाई देखाउ न,
त्यो हातमा लाग्यो।
बल्ल बल्ल काम गरेको देखाउनु भनेर त्यहाँ चिन्तामा छ।
तर कस्तो के आज गर बस्दा यति एउटा हो, अरू छैन त्यत्रो प्याकेटमा।
भयो। भयो।
भाले उता हाम्रो।
भोलिलाई खसी फ्रिजमा पसिसक्यो।
40 रुपियाँ। पसेको छैन, बाहिर छ, फ्रिजमा राख्नुपर्ने।
कान्छी रोटी चाह
नचाहने हो है।
चाह चाह, कति मिठो भएको छ के थाहा तिमीलाई।
म लुगा धुँ कि भनेको केही पऱ्यो क्या, छाप छाप।
अहिले बेलुका
अनि जाओस्
हिँड न हिँड, खोल्न हिँडिसक्यो फेरि, खोल्न हिँडिसक्यो, अहिले आएर धुवा क्या
हजुर। अहिले धो नि कान्छी, अहिले नानी उठ्छ कि अनि फेरि सबै
बर्बाद हुन्छ। यहाँ नानी उठेपछि
पानी हालेर
यो चाहिँ रोजिनाले पोलेको गाई छ, अहिलेसम्मको फर्स्ट भइरहेको छ त्यो।
हालेर राख एकछिन।
पोल्छ आधी आधी पोल अनि आधी म पोल्छु। हजुर।
निकै बज्यो होला पठाउमा।
खसीको मासु।
यो त खुन रहेछ क्या हो।
यो के हो?
खुट्टा। अहिले नराखेर मैले राखेको नि।
यो चाहिँ टाउको रहेछ होइन? यो लिएको कि यो मात्र लिएको कि?
अँ, मासु मात्रै 10 केजी। यसमा खानु नि हो।
खानु त।
अट्दैन होला नि आधी है, पकाउने जति चाहिँ खानु पऱ्यो।
कस्तो मिठो पोलेको सुन। हेलो गाइस, यो चाहिँ खसीको मासु, यो चाहिँ भुटन, यो चाहिँ टाउको, ए आँखा गिदीहरू, यो चाहिँ खुट्टा, यो चाहिँ रगती,
यो कलेजो र
फोक्सो।
होइन
के हो त?
कलेजो र के हो? यो चाहिँ टाउको।
टाउको। फाइनली हाम्रो तिहारको लागि रेडी हुँदैछ गाइज। अनबक्सिङ मोटु। पालो आइपुगेछ साथीहरू, रोटी पोल्ने। कुन चाहिँ हो? कता हालिस् रोटी? यो मध्ये एउटा मेरो पनि हो साथीहरू। यो चाहिँ अलिक उयो भयो क्या, अब म पोल्छु। अब पालो चाहिँ मेरो हो साथीहरू, हेर्नु होला मैले पकाएको रोटी।
खसीको छोइला पाक्यो।
थिचेको कि छैन त्यहाँ? थिच्यौ कि थिचेन?
छिचेको। अब उहाँ चाहिँ भुटन।
रेडी हुँदै।
अघिको भुटन चाहिँ यस्तो भयो गाइज।
यो किन जाली नफ्याँकेको है, डर लाग्ने।
रोटी चाहिँ यति बाँकी बसेछ, कहाँ जाने?
छामाले कहाँ छामा के गर्नु भयो त्यहाँ?
यस्तोको चिन्थ्यो कि क्या हजुर?
के के बनाएको
भएको होइन भएको होला
छोरा छोरा नानी थोरै बोलिन्छ।
कस्तो छ प्रतिक्रिया दिनु होला, रियाक्सन दिनु होला।
खाने छोरी छोरी खाने अब ल।
खै यो पैसा बोक्छु त्यस्तो यहाँ गोजीमा हाल, बोजूको गोजीमा हाल। भोलि भोलि के के खानुपर्छ ल।
अँ
आइस
ठिक छ भेनाजु?
छिटो नानी।
नाच्यो नानी नाच्यो।
नाच्यो उन्टु नाच्यो नाच्यो। दिदी खै, दिदी खै।
यो घर चाहिँ यस्तो दामी छ कि त्यही भएर मैले यो भिडियो बनाएको। यस्तो घर क्या दामी छ नि। अनि हामी चाहिँ के लिन हिँडेको रे?
होइन भन्न त हो के छैमालाई
म पनि जान्छु, छेमासँगै जान्छु।
म बसेको माथि ऊ त्यो लाइट छुने कि नछुने? छुने कि नछुने?
म पनि हिँड्छु छेमा, लु छेमासँगै हिँड्छु म पनि।
तपाईँको
ल ल ल
ले बदमास।
है है भन न, है है भन न। अनि गुफासँग किन नगएको? गुफाले झन् के के दिन्छ
उचान मामु।
अनि यता पनि त्यस्तै छ गाइस। राति नै हिँड्छ गाइस, मान्दैन हामीसँग जाने रे।
तिन सिजन आइसकेको थियो कि ल।
देख्नु भयो गाइस, कृष्ण मन्दिर यस्तो राम्रो छ है।
लुगा पसल चाहिँ कहाँ छ?
कसको लुगा पसल?
नाच नाच लु। नाच नाच।
साथीहरू, त्यो चाहिँ अनि तिहारको लागि रोटी बनाएको थियो नि त त्यो मकैको रेसिपी। अनि हामीले हल्का रमाइलो गरेको थियौँ। कस्तो लाग्यो भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। तर के भन्नु, हजुरहरूलाई त कमेन्ट गर्नै आउँदैन, तर पनि ठिकै छ। हजुरहरूले माया नगरे पनि केही छैन, मेरो मेमोरीहरू कलेक्ट गरेर राखेको छु। हस् त, कस्तो लाग्यो तैपनि एकचोटि कमेन्ट गर्नुहोस् होला भन्छु। Bye bye, thank you so much for watching.